मण्डली सबैजनालाई जय मसीह, हालेलुया। भजन सङ्ग्रह 133 को 3 पदमा लेखिएको छ, त्यो हेर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यहाँ परमप्रभुले सदाकाल जीवनको आशिष खनाउनुहुन्छ। त्यो हेर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै। विगत 3 दिनमा यो देशमा 42 जना मानिसहरू कोही पहिरोमा परेर, कोही खोलाले बगाएर, विभिन्न प्रकारले 42 जना मानिसहरूको मृत्यु भयो। परिवारबाट बिछोड भयो, कति परिवारै उनीहरू मरे। विशेष गरी मध्यपश्चिमाञ्चलको कतिवटा ठाउँहरू एकदमै डरलाग्दो प्रकारले पहिरोहरू गएको छ। 2 हप्ता अगाडि हामीले सुनिराखेका थियौँ, यता बाह्रविसे सिन्धुपाल्चोकको बाह्रविसे छेउमा जुरे भन्ने ठाउँमा ठुलो पहिरो गयो, डाँडै गयो। अनि त्यो कति अग्लो ठाउँमा भएको झोलुङ्गे पुल, अनि त्यो झोलुङ्गे पुलभन्दा नि कति माथि पानी छ अरे, अनि मानिसहरू आवाजात गर्न सक्दैनन्। हिजो बिहान मात्रै मैले बाह्रविसेको एकजना पास्टर गुरुबालाई फोन गरेको थिएँ, अनि उहाँले भन्दै हुनुहुन्थ्यो 2 घर विश्वासीहरूको घर पनि थियो त्यो पहिरोमा, अनि तिनीहरू पनि सुनकोसीमा परे। 40 जना स्कुलका विद्यार्थीहरू, साना नानीहरू, तिनीहरू पनि त्यहाँनिर परे। झन्डै 120 घर जति त्यहाँनिर पर्यो। यस्ता खालका विपत्ति, प्राकृतिक विपत्तिहरू, कसैले आशा नगरेको कुराहरू भइराखेको छ। सरकारले अझै तल कतिवटा तटका समुद्र, यो कोशीको किनारका कतिवटा 100वटा घरहरू जतिलाई त्यो घर छोड्नु भनेर आदेश दिएको छ अरे। कुनै पनि बेला त्यो बाँध फुट्छ र त्यहाँ नोक्सान गर्छ भनेर। यो प्राकृतिक विपत्ति। पानी विचार गर्नुहोस् न, गएको कति समयदेखि पानी आइराखेको छ, अनि पानी पर्यो, पानीको काम जमिन भिजाउने, फसल त्यहाँ उम्रन पर्ने अनि फल्न पर्ने, यो पानीको काम। तर मान्छेले भनेको जस्तो कहाँ हुन्छ र, कति ठुलो विपत्ति आउँछ। अनि हिजो एउटा मान्छेले त्यस्तै कुरा गर्दै थियो, कहाँ के गर्नु परेको छ अनि त्यो नसिधाइकन कहाँ पानी रोकिन्छ भन्दै थियो। एकातिर यो विपत्ति ल्याउने ठुलो पानीको विषयमा हामी विचार गर्छौँ, अनि अर्कोतिर अहिले भर्खर मैले पढेँ हेर्मोन डाँडाको शीतको विषयमा। यो पानीले पनि जमिन भिजाउँछ, बालीहरू उमार्छ अनि फसलहरू लाग्छन्। त्यो शीत पनि विचार गर्नुहोस् न, माथि लेखतिर हिमालका जिल्लाहरूमा कति ठाउँमा त्यहाँ पानी पर्दैन, कि त शीत पर्छ कि त हिउँ पर्छ। त्यसको काम पनि बाली उमार्ने हो। जमिन भिज्छ अनि त्यहाँबाट बाली उम्रन्छ अनि त्यहाँबाट फलहरू, फसलहरू त्यहाँ फल्न पर्छ। यशैया 55 अध्यायमा लेखिएको छ, जसरी हिउँ र वृष्टिले जमिन भिजाउँछ अनि त्यहाँ फसल उम्रन्छ, त्यसको काम पुरा गर्छ। आज हाम्रो समाजमा, हाम्रो देशमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा विचार गर्नुहोस् न, कति चाहिँ त्यो गडङ र गुडुङ चट्याङ परेको जस्तो पानी परेर एकदमै त्रसित अवस्थामा पारेर त्यसले धेरै डिस्ट्रक्सन, धेरै त्यसले बिगारहरू गर्ने त्यस्ता व्यक्तिहरू पनि हाम्रो समाजमा हुन्छन्।
कतिजना चाहिँ त्यो शीत परेको जस्तो, जसको आवाज पनि आउँदैन, सुन्दैन। त्यो राति भएपछि त्यो शीत पर्छ, त्यसको आवाजै हुँदैन। अनि मैले अहिलेसम्म सुनेकै छैन शीत परेर पहिरो गयो भनेर कहिले सुनेकै छैन मैले। ठुलो बाढी आएर खोलाले खेत बगायो शीत परेर भने त्यस्तो सुनेको छैन मैले। आज हामीहरू कति अवस्थामा त्यो शीत परेको जस्तै प्रभुको वचनले भन्छ, त्यो हेर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खनाउनुहुन्छ। हेर्मोन यो चाहिँ इजरायल देशको एउटा यस्तो भूभाग हो। यो उत्तरी खण्डमा सानो देश, त्यही देशमा तल 45 डिग्री गर्मी हुन्छ, मान्छेको यो ओठ जम्मै डढेर बाहिर घाममा हिँड्नु भने कालै हुन्छ। अनि त्यही देशमा माथि हिउँ परिराखेको हुन्छ। अनि त्यो हेर्मोन डाँडाबाट त्यहाँ परेको शीतको विषयमा यो लेखिएको छ। अनि परमेश्वरको आशिष चाहिँ त्यो शीतमा। तपाईँहरू मेरो जीवनमा बिगाड ल्याउने कुराहरू शीतले गर्दैन। कतिजनाहरू बोल्दैनन्, काम गर्छन्, सेवामा अगाडि बढिराखेका छन्, प्रभुमा अगाडि बढिराखेका छन्, बलियो भइराखेका छन्, कसैले देख्दा पनि देख्दैन। कोही कोही चाहिँ यति धेरै हल्ला खल्ला हुन्छ, ए सबै कुरो थाहा छ, एकदम यता थाहा छ उता थाहा छ, यो त्यो जम्मै, अनि हल्ला खल्ला धेरै हुन्छ, भित्री रूपमा खोक्रो पनि हुनसक्छ। हामी विश्वासीको जीवनमा पनि यस्तो कुराहरू हुन्छ। अनि आज म तपाईँहरूसँग जीवनको पानीको विषयमा केही कुराहरू मैले तपाईँहरूलाई बाँड्न कोसिस गरिराखेको छु, प्रार्थना गरिराखेको छु। यर्मिया 17:13 लेखिएको पद, हे परमप्रभु इस्राएलको आशा, तपाईँलाई त्याग्नेहरू सबै लाजमा पारिनेछन्, तपाईँदेखि तर्की जानेहरू सबै धुलोमा लेखिएका नाउँहरू जस्ता मात्रै हुनेछन्, किनभने तिनीहरूले परमप्रभु जीवित पानीको मूललाई त्यागेका छन्। पानीको जीवित मूललाई त्यागेका छन्। तिनीहरू चाहिँ धुलोमा नाम लेखेको जस्तै हो। त्यो धुलोमा नाम लेखेको एकछिन अलि त पानीले भिजाए पनि मेटिहाल्छ, अनि बतास आए पनि मेटिहाल्छ, त्यो धुलो उडेर जाने जस्तै मानिसहरू पानीको मूललाई त्याग्नेहरू चाहिँ त्यस्ताहरू हुन्छन्। यर्मिया 2:13 हामी परामर्शमा धेरै चलाइराख्छौँ यो पदलाई। मेरा प्रजाले दुईवटा पाप गरेका छन्, मलाई जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेका छन् र पानी नरहने फुटेका कुण्डहरू आफ्ना निम्ति खनेका छन्, कोसिस गरिराखेका छन्। एकातिर जीवनको नदी बगिराखेको छ, परमेश्वरको जीवनको नदी, परमेश्वरले दिनुहुने जीवनको नदी एकातिर बगिराखेको छ भने अर्कोतिर मानिसहरूले कोसिस गरिराखेका छन्, आफ्नो निम्ति फुटेका कुण्डहरू खनिराखेका छन्। सुक्खा जमिनमा कहीँ पानी आउँछ कि भनेर आफ्नो प्यास मेटाउनलाई कुण्डहरू, इनारहरू, कुवाहरू खनिराखेका छन् अनि त्यहाँ पानी आउँदैन, त्यहाँ पानी आउँदैन। जबकि जीवित पानी, जिउँदो पानीको नहर, जिउँदो पानीको नदी यहाँ बगिराखेको छ। एकातिर मण्डलीमा अहिले हामीले वचन सुनिराखेका छौँ यी दिनहरूमा कि कसरी मण्डली निर्माण गर्ने कुरो, परमेश्वरको भवनलाई हामीले कसरी सुन्दर बनाउने, मण्डलीलाई हामीले कसरी सुसज्जित तुल्याउने, मण्डली जो येशू ख्रीष्टको दुलही हो, अनि यो दुलहीलाई कसरी सुन्दर बनाउने। जब येशू प्रभु हामीलाई लिन आउनुहुनेछ अनि उहाँले दाग वा चाउरी नपरेको प्रतापी मण्डली, सुन्दर सजिएको मण्डली फेला पार्नुहुनेछ। अनि त्यहाँ त्यो सुन्दर बनाउनलाई सहभागी भएका व्यक्तिहरू सबैजनालाई येशू प्रभुले भन्नुहुनेछ, स्याबास असल दास, स्याबास असल दासी। एकातिर जिउँदो जीवित जिउँदो पानी, जीवन दिने पानी बगिराखेको छ, अनि अर्कोतिर चाहिँ मानिसहरू हेरिराखेका छन्, आएर पिइराखेका छन्। कतिजना उनीहरूलाई जिराखेका छन्, उनीहरूले त्यो पानीमा आफ्नो जीवनमा त्यो पानीसँग बगिराखेका छन्, उनीहरूले आफ्नो जीवनमा आशिष पाइराखेका छन्, एउटा उत्साह छ त्यहाँनिर। अर्कोपट्टि चाहिँ हेरिराखेका छन्, हेरौँ न कस्तो हुँदो रहेछ, कस्तो हुँदो, कतिजना डराइराखेको छ, के हुने हो कि त्यहाँ गयो भने। दाजुभाइ दिदीबहिनीहरू, गएको हप्ता मात्रै हामीले वचन सुन्दै थियौँ, परमेश्वरले हामीलाई उहाँको सहयोगीहरू, उहाँलाई सहयोग गर्ने व्यक्तिहरू होइन, उहाँको मण्डली निर्माण गर्नलाई सहभागिता जनाउने व्यक्तिहरूको रूपमा हेरिराख्नु भएको छ। आमेन। यदि हामी टाढो बसेर हेरिराखेका छौँ, त्यो नदी हेरिराखेका छौँ, पानी हेरेर पानीको तिर्खा मर्छ? तिर्खा लागेको छ भने ऊ त्यो पर पानी बगिराखेको छ नि, यसो हेरेर घुट घुट थुक निलेर ती प्यास मेटिन्छ? मेटिँदैन। यदि त्यो प्यास मेट्नु हो भने त्यो नदी छेउ जानु पर्यो, त्यो पानी पिउन पर्यो, त्यही अनुसारको जीवन जिउन पर्यो। आमेन। हामी आफै विचार गरौँ न कि ज्ञानेश्वर मण्डली हामीलाई यति एउटा सौभाग्य हो, हामीले यस्तो ठाउँमा आत्मिकी जन्म पाएका छौँ कि हामीले पवित्र आत्माको शिक्षालाई, पवित्र आत्माको बप्तिस्माको कुरालाई विश्वास गरेकै दिनदेखि सुरुदेखि नै सिकाउने कुरामा, सिक्ने कुरामा हामी थाकेका छैनौँ, सिकाइराखेका छौँ, सिकाइराख्नु भएको छ। आत्माको भरपुरीमा हिँड्ने कुरो, जय पाउने कुरो, हामीलाई यो कुरो सिकिराखेका छौँ। पानीको बप्तिस्माले हामीलाई इसाई जीवन, क्रिस्चियन जीवन त दिन्छ, तर पापमाथि जय पाउनको लागि, यो संसारमा जिउनलाई, जुन शक्ति र सामर्थ्यमा जिउनलाई हामीलाई पवित्र आत्माको बप्तिस्मा चाहिन्छ भनेर मण्डलीले हामीलाई शिक्षा दिइराखेको छ, हामीले सिकिराखेका छौँ। अनि जोहरू त्यो नदीमा आउँछन् तिनीहरूले पिउँछन् अनि तिनीहरूले विजयी जीवन जिउँछन्। जो टाढा बसेर हेर्छन् तिनीहरू हेरेको हेरैरहन्छन्, वर्षौँसम्म धाउँछन्, केही पनि हात लाग्दैन, केही पनि हात लाग्दैन। इजिकियल 47 अध्याय त्यसको 1 पदमा लेखिएको छ। इजिकियल 47:1 के लेखिएको छ भने, तब ती मानिसले, यो इजिकियलले देखेको दर्शन, तब ती मानिसले मलाई फर्काएर मन्दिरको प्रवेशद्वारमा ल्याए र मैले मन्दिरको सङ्घारको मुनतिर पानी आइरहेको र पूर्वतिर बहिरहेको देखेँ, किनभने मन्दिर पूर्वतिर फर्केको थियो। पानी मन्दिरको दक्षिणबाट वेदीको दक्षिणपट्टिबाट बगिरहेको थियो, बगिरहेको थियो। अनन्त जीवनको मुहान, पहिलो कुरो त्यो जीवनको मुहान, त्यसको मुहान चाहिँ परमेश्वरको मन्दिरबाट त्यो बगिराखेको छ। त्यो बनावटी होइन, त्यो टालेटुले पनि होइन, त्यो परमेश्वरको मन्दिरको सङ्घार मुनिबाट, अर्थात् परमेश्वरबाट त्यो बगिराखेको छ, त्यो आत्माको, त्यो जीवनको नदी बगिराखेको छ। यूहन्ना 10:10 येशू प्रभुले सामरी स्त्रीलाई बाटोमा भेट्नुभयो। सामरी स्त्री जो पापमा फसेकी थिए, अनि त्यो स्त्रीलाई बचाउनको निम्ति, त्यो स्त्रीको आत्मिकी आवश्यकता पुरा गर्नको निम्ति येशू प्रभु त्यही बाटो भएर जानुभयो। अनि मध्य दिनतिर त्यहाँ पुग्दाखेरि त्यो स्त्री पानी लिन आएकी थिए। बिहान बेलुका पानी भर्ने समय प्राय बिहान बेलुका हो। अनि त्यो स्त्री मध्य दिनतिर सबैजना खाना खाएर आराम गर्ने बेलातिर त्यो स्त्री पानी लिन आइरहेको हामी देख्छौँ। अनि येशू प्रभुले देख्नुभयो अनि येशूले भन्नुभयो, मलाई अलिकति पानी पिउन देऊ न। अनि त्यो स्त्रीले भने, ओहो, यहुदीहरूसँग त हामीले बोल्न पनि हुँदैन, हामीहरू त अछुतहरू, हामी त एकदमै तल्लो थरकाहरू, तपाईँहरू त एकदमै पवित्र मान्छेहरू, यहुदीहरूसँग त हामीले बोल्न पनि हुँदैन, अनि तपाईँले कसरी मेरो हातबाट पानी पिउनुहुन्छ? यो त हुँदैन यस्तो कुरो। अनि येशूले त्यस स्त्रीलाई के भन्नुभयो? यूहन्ना 4:10 येशूले त्यसलाई भन्नुभयो, येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। जिउँदो पानी दिने थियो। अघि हामीले गीत गायौँ नि, संसारको पानीले मेटिँदैन मेरो तृष्णा, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। अनि येशूले त्यो स्त्रीलाई भन्नुभयो, तिमीले पानी माग्ने व्यक्तिलाई चिनेकी भएदेखि तिमीले पो उसँग पानी माग्ने थियौ। आज जिउँदो पानीको स्रोत येशू हुनुहुन्छ। त्यो पानी बगिराखेको छ दाजुभाइ दिदीबहिनीहरू, त्यो पानी बगिराखेको छ। अनि हामी कतिजना तिर्खा लागेकै अवस्थामा त्यो गेटबाट भित्र छिर्छौँ, अनि तिर्खा लागेकै अवस्थामा यहाँबाट फर्केर जान्छौँ। अनि कहाँ गएर आएको भने चर्च गएर आएको। अनि के आज के के भयो त त्यहाँनिर? सधैँ जे जे हुन्थ्यो त्यही त्यही भयो। प्रार्थना भयो, वचन के आयो? एकदम राम्रो आयो वचन। के राम्रो आयो भने एकदम राम्रो आयो। त्यो तिर्खा मेटिएकै छैन। जस्तो आयो तिर्खाको अवस्थामा आयो, तिर्खाकै अवस्थामा हामी कतिजना फर्किराखेका हुन सक्छौँ। प्रकाश 7:17 किनकि सिंहासनको बीचमा हुनुहुने थुमा तिनीहरूका गोठालो हुनुहुनेछ र तिनीहरूलाई डोर्याएर जिउँदो पानीको स्रोतसम्म लैजानुहुनेछ। त्यो मन्दिरबाट, परमेश्वरको त्यो मन्दिरबाट बगेको त्यो जिउँदो पानीको स्रोत येशू हुनुहुन्छ। अनि त्यो येशू त्यो स्रोतसम्म पुर्याउनलाई मध्यस्थ गरेर 2000 वर्ष अगाडि आउनुभयो। अनि येशूले हामीलाई बीचमा अलपत्र पारेर हामीलाई छोड्नुहुन्न। यहाँ वचनमा लेखित छ, थुमा जसले हामीलाई त्यो स्रोतसम्म हामीलाई लैजानुहुन्छ, अलपत्र पार्नुहुन्न। त्यो मुहानसम्म पुर्याउने काम येशूले गर्नुहुन्छ। आज हामी कतिजना तिर्खाइराखेका छौँ, तिर्खाका अवस्थामा हामीहरू छौँ। तिर्खा मरेकै छैन। अनन्त जीवनको मुहानबाट त्यो पानी बगिराखेको छ, बगिराखेको छ, जोगिराखेको छ। मानिसहरूले आएर पिइराखेका छन्, त्यहाँबाट फाइदा लिइराखेका छन्, त्यहाँ पानी छेउमा आएर जिराखेका छन्, प्रशस्त आशिषको भागीदार भइराखेका छन्। अनि कतिजना टाढोबाट हेरेर आफ्नो लागि कुवा खनिराखेका छन्, कोसिस गरेर जिउन खोज्दैछन्। गएको हप्ता हामीले पास्टर गुरुबाबाट वचन सुन्दै थियौँ, येशू ख्रीष्टले हामीलाई उहाँको नापसम्मै पुर्याउनुहुन्छ, बीचमा हामीलाई छोड्नुहुन्न। अनि प्रकाश 7:17 लेखिएको छ, येशूले हामीलाई त्यो मुहानसम्म पुर्याउन चाहनुहुन्छ। तपाईँहरू म जान तयार छौँ कि? त्यो मुहानमा जान तयार छौँ कि? मण्डलीहरूमा एउटा समस्या अहिले आइराखेको छ, पहिला पनि थियो।
हाम्रो मण्डलीमा मात्र होइन, अरू मण्डलीहरूमा पनि छन् यी समस्याहरू। हामीहरूलाई संसारको भाषा, संसारिकताले यति धेरै गाँजेको छ, यति धेरै हामीलाई चुर्लुम्मै डुबाएको छ, यति धेरै हामी प्रभावित भएका छौँ, यति धेरै हामीहरू प्रभावमा परेका छौँ कि हामीहरू अब संसारकै भाषा बोल्न थालेका छौँ, संसारकै तौरले सोच्न थालेका छौँ, संसारकै तरिकाले हामी विचार गर्छौँ। मण्डली यसरी चल्नुपर्छ, मण्डली यस्तो हुनुपर्छ, मण्डली भनेको यस्तो हुनुपर्छ, महिला पुरुषको नि यो सबै कुराहरू, क्याबिनेट यस्तो हुनुपर्छ, यो त्यस्तो हुनुपर्छ आदि इत्यादि। धेरै मण्डलीहरूमा यस्ता कुराहरू आइराखेका छन्। संसारको भाषा मण्डलीका मानिसहरूले बोल्न थालेका छन् अनि संसारले थिचेको छ। जबकि येशू प्रभुले हामीलाई, येशू प्रभुले भन्नुभयो मत्ती 5:13, 14, 15, 16 तिमीहरू जगतका ज्योतिहरू हौ, तिमीहरूको सुकर्म मानिसहरूले देखुन्। उहाँले गजबको अन्धकारबाट तिमीहरूलाई ज्योतिमा ल्याउनु भयो। अब त्यो ज्योति चाहिँ प्रचारिन पर्छ, फैलिन पर्छ। अब हामी संसारको कुराहरू ल्याएर मण्डलीमा प्रचार गर्न थालेका छौँ, मण्डलीमा बोल्न थालेका छौँ। अनि अहिले हामीले गीत चाहिँ के गायौँ भने, संसारको पानीले मेटिँदैन मेरो तृष्णा, गीत चाहिँ गाएका छौँ, तर हामी भाषा चाहिँ संसारकै बोल्दैछौँ। किन? किन भन्दा हामी आफ्नो लागि टुटेको फुटेको कुवाहरू खनिराखेका छौँ, जबकि यतापट्टि जिउँदो पानी बगिराखेको छ। होसियार दाजुभाइ दिदीबहिनीहरू, मण्डलीमा परमेश्वरको आशिष छ, जिउँदो पानी बगिराखेको छ, जीवित पानीको नदी बगिराखेको छ। त्यो हामी आएर, हामी आफै भिजेर त्यसको आशिष पाएर, त्यो आशिष लिएर हामीले संसारमा गएर मानिसहरूलाई हामीले बताउन पर्ने हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, उहाँले हामीलाई आशिष दिनुहुन्छ। यो चाहिँ तरिका हो नि। संसारका कुरो ल्याएर मण्डलीमा गाँच्ने कुरो ठिक हुँदैन। अब हामीले छोड्न पर्छ। संसारका भाषाहरू हामीले त्याग्न पर्छ। तपाईँ र मेरो मुखबाट के निस्किन्छ? विष निस्किराखेको छ कि अमृत निस्किन्छ, मह निस्किन्छ? होसियार हुनुहोस्। यदि नकारात्मक कुराहरू अझै पनि निस्किराखेको छ भने येशूले भन्नुभयो, तिमीले के खान्छौ के पिउँछौ त्यसले तिमीलाई अपवित्र तुल्याउँदैन, तर तिमीबाट जे कुरो निस्किन्छ त्यसले तिमीलाई अपवित्र तुल्याउँछ। अनि यहाँबाट के निस्किन्छ? हामीले के कुरा गरिराखेका छौँ? होसियार हुनुहोस्। जीवनको नदी बगिराखेको छ, जसको मुहान परमेश्वरको मन्दिरबाट, सिंहासनबाट बगिराखेको छ। येशू प्रभु त्यसको स्रोत हुनुहुन्छ। येशूले हामीलाई त्यो मुहानसम्म लैजानु चाहनुहुन्छ। त्यसकारण हामी भन्छौँ, येशू हामीलाई तपाईँ जस्तै बनाउनुहोस्, येशू हामीलाई तपाईँ जस्तै बनाउनुहोस्। हामी सबैजना येशू जस्तै बन्न चाहन्छौँ। अनि येशू जस्तै बन्नलाई पर बसेर नदी हेरेर येशू जस्तै बन्न सकिन्न। त्यो जीवित त्यो नदीमा आएर हामीले त्यहाँबाट पिउन पर्यो, त्यहाँबाट हामीले लिन पर्यो, त्यो अनुसार हामीले जिउन पर्यो। त्यसले मात्रै हामीलाई येशू जस्तै बनाउँछ। पहिलो कुरो। दोस्रो कुरो चाहिँ यो नदी, जो नदी बगिराखेको छ, यस नदीले हाम्रो वास्तविक तृष्णालाई मेटिदिन्छ। वास्तविक त्यो तृष्णालाई, त्यो तिर्खालाई मेटिदिन्छ। जकरिया 14:8 लेखिएको कुरो, जकरिया 14:8, जकरिया 14:8 त्यहाँ यसरी लेखिएको छ। ल, कता गयो, हराएछ।
जकरिया 14:8 के भनिएको छ भने, त्यस दिन यरूशलेमबाट जिउँदो पानी निस्किएर आउनेछ, आधा चाहिँ पूर्वको समुद्रतिर र आधा चाहिँ पश्चिमको समुद्रतिर बगी निस्कनेछ। हिउँद र वर्षामा नित्य बगिरहनेछ, बगिरहनेछ। त्यो नदी, जुन नदीको विषयमा अहिले मैले कुरा गरिराखेको छु, जुन नदीको विषयमा हामीले सुनिराखेका छौँ, जुन नदीको विषयमा हामीले सिकिराखेका छौँ, त्यो नदीको पानी कहिले पनि घट्ने बढ्ने हुँदैन। हालेलुया। त्यो 12 महिना, त्यो 365 दिन नै, त्यो सधैँभरि नै त्यो एक समान त्यो बगिराखेको छ। त्यसको कुनै ऋतु हुँदैन। बर्खा महिनामा एकदम ठुलो वार्का पार तर्न नसक्ने गरेर आउने अनि हिउँदमा स्याप्पै सुक्ने त्यस्तो हुँदैन। अहिले हेर्नुहोस् न, तपाईँले विचार गर्नुहोस् न, 3-4 महिना अगाडितिर हेऱ्यो भने हामीले गाउँघरतिर, काठमाडौँ सहरतिर पानी खान नपाएर मानिसहरू कति बिचल्ली भयो। मान्छेले भन्छन् पानी त खान पाइँदैन, के काठमाडौँमा बस्ने। गाउँतिर पनि 4 घन्टा 5 घन्टा लाएर पानी लिन जान पर्ने, एकदमै पानी न सुक्खा अवस्थामा। तर अहिले हेर्नुहोस् त, यति धेरै पानी पर्यो, त्यो राख्ने भाँडाहरू पनि छैन, त्यो राख्ने ट्याङ्करहरू पनि छैन, त्यो राख्ने कुनै ट्याङ्कीहरू पनि छैन। यतिसम्म कि अब नदीहरूमा, समुद्रहरूमा नअट्ने भइसक्यो, डुबाउने अवस्था गरेर पानी आइराखेको छ। यो प्राकृतिक नदी, तर यो नदी जसको विषयमा हामी कुरा गरिरहेका छौँ, यो अलौकिक नदी, जीवन दिने नदी, जुन नदी एक समान बगिराखेको हुन्छ, त्यसको कुनै सिजन हुँदैन। प्रकाश 22:17 लेखिएको छ, मानिसहरू त्यो नदी चाहिँ त्यस्ता व्यक्तिहरूको लागि हो जसले चाहना गर्छन्, इच्छा गर्छन्। त्यो नदी, जुन नदीमा त्यो सधैँभरि बगिराख्ने नदी मानिसहरूको लागि, त्यो पवित्र नदी, त्यो जीवन दिने नदी, त्यो सधैँभरि बगिराखेको छ। त्यो पालो लाउनु पर्दैन, आज फलानाले लैजाऊ, भोलि पर्सि अर्कोले लैजाऊ, अर्को लैजाऊ, पालो गर्नु पर्दैन। त्यो नदीमा जो पनि, जहिले पनि, जुनसुकै बेलामा पनि आएर त्यो व्यक्तिले पिउन सक्छ अनि त्यसमा डुब्न सक्छ। यूहन्ना 7:37 र 38 येशू प्रभुले ती मानिसहरू जसले चाड मनाइराखेका थिए, छाप्रोबासको चाड, 37, अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पिओस्। जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछ, बगी निस्कनेछ। यो छाप्रोबासको चाड यहुदी क्यालेन्डर अनुसार 7औं महिनाको 15 तारिकदेखि 22 तारिकसम्म यो चाड मनाइन्थ्यो। जब मिश्र देशबाट उनीहरू जब दुध र मह बग्ने प्रतिज्ञाको देशमा आउँदै गर्दाखेरि सानो सानो झुप्रोहरूमा उनीहरू बसे। अनि त्यसको सम्झनाको लागि परमेश्वरले एउटा विधि स्थापना गरिदिनु भयो। लेवी 23 अध्यायमा हेऱ्यौँ भने यस्ता थुप्रो चाडहरू छन्। अनि यो चाड जो मुख्य चाड परमेश्वरको सम्झना गर्नलाई भेला हुने कुरो, यरूशलेममा भेला हुने कुरो, अनि त्यो चाड उनीहरूले अहिले पनि मनाइराखेका छन्। अनि येशू प्रभुको समय पनि त्यहाँ धेरै मानिसहरू जम्मा भएका थिए। 6 दिनसम्म उनीहरूले आफ्ना विधिहरू पुरा गरे। 6 दिनसम्म त्यहाँ खानपिनका कुराहरू भयो, भेटघाट सबै कुराहरू भयो। अनि येशू प्रभुले सातौँ दिनमा, आखिरी दिनमा आएर यसो हेर्नुभयो अनि मानिसहरूको जीवनमा त्यो नदी, त्यो जीवन नै थिएन, त्यो जीवन नै थिएन। उनीहरू दरिद्र थिए, आत्मिक रूपमा उनीहरू एकदमै कमजोर अवस्थामा थिए।
येशू प्रभुले दुष्ट शैतानहरूलाई, शैतानद्वारा लतारिएकाहरूलाई, कष्टमा परेकाहरूलाई निको पार्नु भयो मात्र होइन, यस्ता मानिसहरू जो धर्म कर्मको पछि लागेका छन् तिनीहरूलाई पनि शिक्षा दिनुभयो। अनि उहाँले यसो आएर हेर्नुभयो, 6 दिनसम्म चाड मानेको मानिसहरू, खानपिन गरेका मानिसहरूलाई हेर्नुभयो र भन्नुभयो, यदि कोही तिर्खाउँछ भने त्यो म कहाँ आओस् र पियोस्। दाजुभाइ दिदीबहिनीहरू, जीवनको नदी बगिराखेको छ। आज पनि येशूले भन्दै हुनुहुन्छ, त्यो म कहाँ आओस् र पियोस्। यदि तपाईँ र म भन्छौँ होइन हामीलाई यतिकै चलेकै छ, चल्छ यतिकै भयो भने चल्छ भने ठिकै छ नि, जबरजस्ती त छैन नि त। कतिजना आउँछन्, त्यो नदीबाट पिउँछन्, तिनीहरूले आशिष पाउँछन्, अरू धेरैलाई आशिष पुर्याउँछन्, त्यो पानी पिउँछन्, उनीहरूले आफ्नो तिर्खा मेट्छन्। मात्र होइन, 38 पदमा लेखिएको छ, जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदा जलका खोलाहरू फुटेर निस्किन्छन्। अनि त्यो फुटेर निस्केको खोलाहरू अरू धेरै सुक्खा जमिनहरूलाई भिजाउनलाई, अरू धेरै कमजोर व्यक्तिहरूलाई शक्ति दिनलाई, निराशमा परेकाहरूलाई उत्साह दिनलाई, पापमा परेकाहरूलाई जय दिनलाई, छुटकारा दिनलाई त्यो अन्तस्करणबाट निस्केका जिउँदा जलका खोलाहरू प्रयोग हुनेछन्। यदि हामी भन्छौँ म आफै कोसिस गर्छु, टुटेफुटेको इनार म खन्छु, त्यस्ताहरूले त्यो सौभाग्य पाउँदैनन्। यर्मिया 6:16, यर्मिया 6:16। परमप्रभु यसो भन्नुहुन्छ, डोबाटोमा उभिएर हेर, प्राचीन मार्गहरूका विषयमा सोध, असल मार्ग कहाँ छ त्यो सोध र त्यसैमा हिँड, र तिमीहरूले आफ्नो प्राणको निम्ति विश्राम पाउनेछौ, विश्राम पाउनेछौ। आज मेरो एउटा प्रश्न छ तपाईँहरूसँग, म आफूलाई पनि यो प्रश्न गर्न चाहन्छु, के येशूले दिनुभएको विश्रामभित्र त्यो आत्माको विश्राम तपाईँहरू मैले पाएका छौँ के त? येशू प्रभुले भन्नुभयो, ये सबै मेहनत गर्ने र बोझले दबिएका हो, मेरो शरणमा आओ, म तिमीहरूलाई विश्राम दिनेछु, विश्राम दिनेछु। तिमीहरूको भारी मलाई देऊ, तिमीहरूको जुवा मलाई देऊ, अनि मैले दिने जुवा जो सजिलो छ, मैले दिने भारी जो हलुको छ, त्यो तिमीहरूले बोक, त्यसले तिमीहरूलाई विश्राम दिनेछ। अनि हामी भन्दैछौँ होइन, अहिले मैले बोकिराखेकै जुवा मलाई ठिकै छ नि, चलिराखेकै छ। प्रभुले जबरजस्ती गर्नुहुन्न। आज हाम्रो शरीरका प्यासहरू के के हुन्? शरीरले के के कुराहरू मागिराखेका छन्? शरीरले के के कुराहरू खोजिराखेका छन्? येशू प्रभुले हामीलाई हाम्रो त्यो तिर्खा मेटाउनलाई, येशू प्रभु हाम्रो त्यो तिर्सना मेटाउनलाई हाम्रो बीचमा हुनुहुन्छ। त्यो जिउँदो नदी बगिराखेको छ। अनि हामीले यदि उहाँको कुरा सुनेर हाम्रा सबै कुराहरू उहाँमा अर्पण गरेर त्यो नदीमा हामी गयौँ भने हाम्रा सबै प्यासहरू मेटिनेछन्। अनि जब हाम्रा आत्माका प्यासहरू मेटिनेछन्, अनि शरीरका प्राणका प्यासहरू पनि मेटिएर जानेछन्। दोस्रो, तेस्रो कुरो, यो नदी, जुन नदी जिउँदो नदी, जीवित नदी, जीवन दिने नदी बगिराखेको छ, त्यसले त्यसको वरिपरि त्यसका किनारमा रोपिएका रुखहरूले प्रशस्त फल फलाउनेछन्। प्रकाश 22:1 र 2, प्रकाश 22:1 र 2। तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनको पानीको नदी देखाए। त्यो नदी परमेश्वरको थुमाको सिंहासनबाट निस्की त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए। जाति जातिहरूलाई निको पार्नको लागि थिए। त्यो चाहिँ प्रशस्त फल फल्ने काम चाहिँ यदि त्यो जीवनको नदी बगेको ठाउँमा हामी आयौँ भने हाम्रा जराहरू, ती रुखका जराहरू तल पानी भएन र हामीले लग्यौँ भने, हामीले पुर्यायौँ भने, त्यो सम्बन्ध स्थापना गऱ्यौँ भने प्रभुको वचनले भन्छ त्यसले 12 महिना सबै सिजनमा फल फलाउँछ। अनि त्यो फल धेरै दुःखमा परेकाहरू, कष्टमा परेकाहरू, निराशमा परेका मानिसहरूको लागि त्यो फल काम लाग्दछ। अनि प्रभुले भन्नुभयो, यदि तिमीहरूले फल फलायो भने यसैद्वारा प्रमाणित हुनेछ कि तिमीहरू मेरा चेलाहरू, मेरा चेलीहरू हुनेछौ। तपाईँहरू मेरो जीवनमा फल फलेको छ। कतिजनालाई अहिलेसम्म हामीले मण्डलीमा ल्यायौँ, कतिजनाको लागि अहिलेसम्म हामीले निको पार्यौँ, कतिजनाको लागि हामीले हात राखेर प्रार्थना गऱ्यौँ, निको पार्यौँ, कतिजना निराशमा भएका मानिसहरूलाई उत्साह दियौँ हामीहरूले, कतिजना दुष्ट आत्माको बन्धनमा परेकाहरूलाई हामीले प्रार्थना गऱ्यौँ, विश्वास चलायौँ हामीले। फल फलेको छ कि हाम्रो जीवनमा? फल फलेको छ कि हाम्रो जीवनमा? प्रकाश 22:17 लेखिएको छ, ती सबै कुराहरू चाहिँ चाहना गर्नेहरूले मात्रै पाउँछन्। पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्, जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्, जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा ल्याओस्। त्यसको लागि पैसा तिर्न पर्दैन, त्यसको लागि पैसा तिर्न पर्दैन। यशैया 41 अध्याय त्यसको 17, 18, 19, 20 भनी, गरिब र दरिद्रहरूले पानी खोज्छन् तर केही पानी हुँदैन, तिनीहरूको जिब्रो प्यासले सुक्नेछ। तर म परमप्रभुले तिनीहरूलाई जवाफ दिनेछु, म इजरायलका परमेश्वरले तिनीहरूलाई त्याग्ने छैन। 18 पद, नाङ्गो टाकुराबाट म नदीहरू बगाउनेछु र बेसीमा पानीका मूलहरू निकाल्नेछु। म मरुभूमिलाई पानीको दह र सुक्खा जमिनलाई पानीका मूलमा परिवर्तन गर्नेछु। मरुभूमिमा म देवदारूहरू र बबुल, असारे फुल र जैतुनका रुखहरू उमार्नेछु। म रुखो जमिनमा सल्लाहहरू र धुपीहरूका रुखहरू एकसाथ उमार्नेछु। परमेश्वरको प्रतिज्ञा यो। बाँझो जमिनमा यस्ता कामहरू त्यहाँ हुनेछन्। यशैया 43:18 लेखिएको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरो गर्नेछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। जङ्गली जनावरहरू, स्यालहरू र लाटोकोसेराहरूले मेरो इज्जत गर्छन्, किनभने म मेरा मानिसहरू, मेरा चुनिएकाहरूलाई पिउनका निम्ति मरुभूमिमा पानी अनि रुख जमिनमा खोलाहरू दिन्छु। यो परमेश्वरको प्रतिज्ञा हो। यदि हामी आएर भिज्यौँ, त्यो पानीमा भिज्यौँ, यदि त्यो जीवनको नदीमा हामीले आएर आफूलाई त्यो पानीको किनारमा हामी त्यहाँनिर आयौँ, त्यो पानीको उपभोग मेरो लागि हो भनेर जानेर त्यसलाई हामीले लियौँ भने येशू प्रभुले भन्नुभएको जस्तै त्यसको अन्तस्करणबाट जिउँदा जलका खोलाहरू बगी निस्कनेछन्। पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको शक्तिमा ठुला ठुला चिन्ह चमत्कारका कामहरू हुनेछन्। त्यो गर्नको लागि पहिला म आफै तयार हुनु पर्यो, म आफै तयार हुनु पर्यो। अनि हामी आफै चाहिँ यता वर बसेर त्यो नदी हेरिराखेका छौँ, कहीँ तिर्खा मरिहाल्छ कि भनेर हेरिराखेका छौँ। कतिले आएर पिए अनि उनीहरूले आफ्नो तिर्सना मेटाए, आफ्नो प्राणमा विश्राम पाए। अनि हामी कतिजना अहिलेसम्म विश्राम पाएका छैनौँ, अझसम्म त्यो तिर्खा मेटिएकै छैन। जीवनको नदी बगिराखेको छ, बगिराखेको छ। इजिकियल 47:12 लेखिएको त्यो रुखको पात हेर्नुहोस् न। कहिलेकाहीँ हामी त्यो पातको विषयमा विचार गर्छौँ, अनि पात त के काम लाग्छ, अनि प्रभुले खोज्नुहुने चाहिँ फल हो, पात होइन भनेर पनि हामी कुरा गर्छौँ। तर पातले पनि मानिसहरूलाई दिने त्यो आरोग्यता हेर्नुहोस् न। नदीका दुवै किनारमा अनेक किसिमका फलफुलहरू, रुखहरू उम्रनेछन्, तिनीहरूका पात ओइलाउने छैनन्, तिनीहरूका फलहरू कहिल्यै शेष हुने छैनन्, तिनीहरूले हरेक महिना नै फल दिनेछन्, किनभने पवित्र स्थानदेखि तिनीहरूमा पानी बग्छ र तिनीहरूका फल खानको निम्ति र तिनीहरूका पात चाहिँ आरोग्यको लागि हुनेछ। हालेलुया। अहिले अफ्रिकाको दक्षिणी देशहरू सेरालियोन, गिनी अनि लाइबेरिया अनि नाइजेरियामा एउटा डरलाग्दो भाइरस आएको छ। अनि त्यो भाइरस चाहिँ कस्तो भने त्यसले समातिसकेपछि 90% मान्छेहरू मर्छन् अरे, त्यसको उपचारै हुँदैन। 10% मात्रै बाँचेको छ अरे। 1000 जनाभन्दा बढी मान्छे मरिसक्यो। त्यो एउटा रूढी हो। आज तपाईँ र मैले प्रार्थना गर्न परेको छ। हाम्रो परमेश्वर जसले हामीलाई प्रतिज्ञा दिनुभएको छ, भजन सङ्ग्रह 91:3 भजन सङ्ग्रह 91:6 भजन सङ्ग्रह 91:10 लेखिएको छ, त्यो रूढीले, त्यो बाधाले हाम्रो घरको वरिपरि त्यो आउने सक्ने छैन अनि त्यसले हामीलाई बाधा दिने छैन। अनि म यहाँ अहिले बताउँदैछु, त्यो जीवन दिने नदी जो बगिराखेको छ त्यसको वरिपरि किनारमा उम्रेका रुखहरूले फल फलाएर अरूलाई आशिष पुर्याउने एउटा कुरो हो भने दोस्रो कुरो त्यसका पातहरू पनि आरोग्यताको निम्ति प्रयोग हुनेछन्। कतिजनाको लागि आज हामी उपयोगी बनेका छौँ, कतिजनाको लागि हामीले निको पारेका छौँ, कतिजनाको लागि हामीले आशिष पुर्याएका छौँ, कतिजनाको लागि हामीले निको पार्ने वचनहरू बोलेका छौँ। होसियार हुनपर्छ। हाम्रा मुखबाट निस्कने शब्दहरू जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा छ, हाम्रो ओठमा छ। अनि यो प्रभुको वचन म तपाईँहरूलाई यो कुरो बताउन चाहन्छु। परमेश्वरले हामीलाई त्यो टुटे फुटेको कुवा आफ्नो लागि कोसिस गर्ने कुरो होइन, उहाँले बगाउनु भएको त्यो नदीमा हामीहरू जान पर्यो। जीवन दिने नदी जसको मुहान स्रोत येशू प्रभु हुनुहुन्छ, जसले हामीलाई त्यो मुहानसम्म लैजान चाहनुहुन्छ। त्यो नदी, जीवन दिने नदी, जसले हाम्रो वास्तविक तृष्णालाई मेटाउँछ र हाम्रो प्राणलाई विश्राम दिँदछ। त्यो जीवन दिने नदी जसका वरिपरि रोपिएका उम्रिएका रुखहरूले 12 महिना फल फलाउँछ अनि त्यो फलले अरूलाई आशिष पुर्याउँछ मात्र होइन, त्यसका पातहरू पनि अरूको लागि आरोग्यता पुर्याउने कामको लागि उपयोगी हुन्छन्। कतिजनाको लागि हामी उपयोगी भएका छौँ? यर्मिया 33:6 लेखिएको छ, कसरी परमेश्वरले प्रतिज्ञा गर्नुभएको, म तिमीहरूको देशलाई निको पार्नेछु अनि त्यहाँ रोगी बिरामी भएर बस्न पर्दैन। हामी कतिजनाको लागि उत्साहको कारण बनेका छौँ? दाजुभाइ दिदीबहिनीहरू, हामीले विचार गर्नुपर्छ। हेर्मोन डाँडाबाट निस्किएको उत्तरी राज्य, उत्तरी पहाड जहाँ हिउँ पर्दछ, इजरायलको हेर्मोन डाँडाबाट निस्केको यो यर्दन नदी, जसको वरिपरि दायाँ बायाँ किनारहरूमा रुखहरू छन्, त्यो रुखहरूमा फल फलेका छन् लटरम्मै, त्यहाँ चराचुरुङ्गीले बास गर्छन्, त्यो खोलामा माछाहरू खेल्छन्, त्यहाँ एकदमै रमाइलो वातावरण छ, हरियाली छ, सबै कुरा जिउँदो छ त्यहाँनिर। तर त्यो पानी गएर मिसिने ठाउँ खारा समुद्र, मृत सागर, डेड सी, कालो सागर जे भने पनि त्यहाँ पुगिसकेपछि त्यो पानी बग्न बन्द गर्छ। अनि त्यो पानी त्यहाँबाट बगेर कहीँ जाँदैन, त्यहीँ थेग्रिएर बस्छ। अनि समुद्रको भन्दा 6 गुणा बढी नुनिलो छ अरे त्यो पानी। अनि त्यसका वरिपरि किनारहरूमा माछाहरू खेल्दैनन्, त्यहाँ नुन छ। अनि नुनको विषयमा हामीलाई थाहा छ, पुरानो नियममा सदोम र गमराको सहरको विषयमा हामीलाई थाहा छ। त्यो मृत सागरको वरिपरि गयो भने त्यहाँ खुट्टाहरू बिजाउँछन्। त्यो पानीले मान्छेलाई डुबाउँदैन, न त त्यो पानीमा माछाहरू खेल्छन्, न त त्यो पानीले पशु प्राणीहरूले पानी खान्छन्, चराहरू आएर पानी खेल्ने त्यस्तो केही पनि हुँदैन। मान्छेले गएर नुहाउँदाखेरि मान्छेको छाला जम्मै जान्छ, नुनै नुन भएको पानी। अनि त्यसको एउटै मात्र उपाय त्यो बाफ भएर उड्ने मात्रै हो। दाजुभाइ दिदीबहिनीहरू, हामी बसेको पल्लो घरमा, हामी बसेको पल्लो टोलमा धेरै मृत सागरहरू छन्, जसको आशा छैन, मृत्युतिर गइराखेका छन्। आज हामी हेर्मोन डाँडाबाट बगेको त्यो नदी जस्तै ती मृत सागरहरूलाई गइकन हामीले परमेश्वरको जिउँदो पानी लगेर उनीहरूलाई हामीले दिन परेको छ। त्यो आशा जगाउनु परेको छ कि येशू प्रभु तपाईँ र मलाई बचाउनलाई सक्षम हुनुहुन्छ भन्ने कुरो उनीहरूलाई हामीले बताउनु परेको छ। धेरैको लागि हामीले उदाहरण दिन परेको छ। तिनीहरूलाई पनि बाँच्ने परमेश्वरले तिनीहरूलाई पनि प्रेम गर्नुहुन्छ। त्यसको लागि यदि गएर हामीले मण्डलीमा मण्डलीको प्रभु, मण्डलीको त्यो जिउँदो कुरोलाई, मण्डलीको त्यो आशिषलाई, त्यो चम्किलो चहकिलो कुरालाई, त्यो जीवनको कुरालाई यदि हामीले त्यो मृत्यु सागर जस्तै निराशमा परेका मानिसहरूलाई बताउने कुरो हो भने पहिला हामी आफै भिज्न पर्छ। आफै आफ्नो जीवनमा यदि कोही तिर्खाउँछ भने त्यो म कहाँ आओस् र पियोस्। यदि मलाई विश्वास गर्यो भने धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदा जलका खोलाहरू तप तप चुहुने होइन, मूल फुटेर निस्किनेछ। यो प्रभुको योजना, यो प्रभुको इच्छा। तिनीहरूको लागि जोहरू आएर पिउँछन्, जोहरू आएर त्यो नदीमा जिउँछन्, जोहरू आएर त्यहाँनिर त्यो पानीमा डुब्न चाहन्छन्। पवित्र आत्मा परमेश्वर जसले हामीलाई शक्ति दिनुहुन्छ। मण्डली निर्माणको काममा हामी अघि बढिराखेका छौँ। हामी आउँछौँ, तमास हेर्दैनौँ, परबाट हामी टाढोबाट हेरेर बस्ने दर्शकहरू होइन, त्यो पानीमा हामी बहन चाहन्छौँ। त्यसको जीवनबाट जिउँदा जलका खोलाहरू बगी निस्किनेछन्। प्रभु गरून् हाम्रो जीवनमा यो प्रशस्तको आशिष आउन सकेको होस्, ताकि हामी निराशले भरिएको यो सहरलाई, निराशले भरिएका हाम्रा मानिसहरूलाई गएर एउटा आशाको कारण, एउटा आशाको सन्देश हामी बताउन सकौँ। आउनुहोस्, हामी हाम्रा आँखाहरू बन्द गरौँ। एक दुईवटा प्रश्नहरू मनमा विचार गरौँ न। कति वर्ष भयो हामीले प्रभुलाई पाएको? के त्यो पानीको स्रोतसम्म हामी पुगेका छौँ?
येशू जसले हामीलाई त्यो पानीको स्रोतसम्म लैजान चाहनुहुन्छ, डोर्याएर लैजान चाहनुहुन्छ, त्यो पानीको स्रोतसम्म पुगेका छौँ कि? के हाम्रो प्यास मेटिएको छ? आत्मिकी प्यास? के हाम्रो जीवनमा फल फलेको छ? के हामीले निको पार्ने काम गरिराखेका छौँ? अनि यी सबै कुराहरू गर्नलाई के हाम्रो जमिन, हाम्रो जीवन यो जिउँदो पानीद्वारा भिजेको छ के? क्वायर झुन्डले जब हामीलाई एउटा गीत गाइदिनु हुनेछ, जीवनको नदी बगाउनुहोस् मेरो जीवनमा, त्यो कोरस गाउँदै गर्दाखेरि हामी आफू आफूलाई विचार गर्नेछौँ, हाम्रो अवस्था कस्तो छ, हामी के त्यो जिउँदो नदीको छेउमा हामी आएका छौँ कि टाढोबाट हेरिराखेका छौँ, दर्शक भइराखेका छौँ। यदि हामी त्यो नदी छेउमा आयौँ भने प्रभुले भन्नुभयो, त्यसले आएर पियोस्, जसले चाहना गर्छ त्यसले पियोस्, अनि हामी पिउन सक्छौँ। जीवनको नदी बगाउनुहोस्। अनि बाँकी समय म पास्टर गुरुबालाई दिन चाहन्छु, उहाँले हामीलाई अगुवाई गर्नुहुनेछ। प्रभुले हामी सबैलाई आशिष दिउन्।